अर्थमन्त्रीले नै आर्थिक वर्षको भन्छ रिपोर्ट पेश गरे कि गरेन सदनमा, त्यो बजेट पनि यसरी नै केलाउँछ नि। बल्ल महँगाईको कुरा उठाएको छ। हामी आसमा त बाँच्दैनौँ होला नि।
आज गणतन्त्र दिवस जसरी आज समीक्षा भइरहेछ त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
सञ्चालन गर्ने को, त्यसको पछाडि शक्ति को, त्यो चाहिँ खुल्छ। यसलाई हल्का र चोखो बनाइँदैछ भने एउटा प्रधानमन्त्रीलाई चोखो बनाइँदैछ। तपाईँलाई 2/3 छ भने त्यो प्रयोग गर्न दिएको हो, त्यसको माथि बसेर चाहिँ आफ्नो लाचारीपन देखाउनलाई दिएको होइन नि। दुर्गा पनि यो षड्यन्त्रको चाहिँ पाठ होइन भन्ने कुरा बालेनको स्ट्याटसले नै प्रमाणित गरिसक्यो। जुन टाउको कसैको अगाडि झुक्दैन त्यो छोराछोरीको लागि झुकेको हुन्छ, त्यस्तो पनि बाध्यता हो,
अहिलेको संविधान संविधान होइन,
संविधानै होइन। र जनतामा भएको अन्यल मेटाउने अवसर हो, त्यो किन उहाँले गुमाउनु भयो त्यो उहाँले नै जान्नुहुन्छ। यी सबै चिज अनहोनी चिज भइराखेको छ। अब यस्तो च्वाकेमा परेको छ स्वतन्त्र पार्टी, गराइ ठिक भएन भनेको पो त।
गराइ के हुनुपर्थ्यो के भएन?
गराइ के ठिक भएन भने व्यक्ति व्यक्तिको नीतिले चल्ने भएर त देश बिग्रेको हो नि। कहिले शेरबहादुरको नीति, कहिले आर्जुको नीति, कहिले ओलीको नीति, कहिले प्रचण्डको नीति, कुनै एउटा राष्ट्रिय नीति थियो त? त्यो फसिसकेपछि यो पार्टीको के हविगत हुन्छ? तपाईँले सोचेको छ यी टुक्रा टुक्रा गरेर फेरि अर्को पार्टी बन्छ? होइन। कङ्ग्रेस, एमाले, माओवादीले हामीलाई गफ दिएर ढाँटेर हामीलाई अहिले 29 खरब त सरकारले नै के अरे स्वर्णिमले नै स्वीकारेको छ। यो 30 खरबभन्दा बेसी छ तपाईँको यो हामीलाई सार्वजनिक ऋण। मानव अधिकार आयोगको जुन प्रतिवेदन छ त्यसले पेन्डोरास बक्स खोलिदिएको छ। हेर्नुहोस्, यो सरकारलाई ठुलो क्षति पुग्छ, हेर्दै जानुहोस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि धेरै खालका बहसहरू सुरु भएका छन्। तपाईँले चाहिँ यो प्रतिवेदनलाई कसरी लिनुभएको छ?
अब मैले लिने भन्दा पनि हाम्रा बुद्धिजीवीले कसरी लिएका छन् त्यसमा निर्भर गर्छ। तर मेरो चाहिँ एउटा कुरा के छ मैले हेर्दाखेरि भनेदेखि यसले कुनै शक्तिलाई बचाएको छ, बचाउन खोजेको छ अघि, त्यसको बाध्यता होला टोपबहादुरजीको। तर टोपबहादुरजीले बडा बुद्धि पुऱ्याएर, उहाँ त सर्वोच्चको न्यायाधीश हो नि त पहिले त, उहाँले सबैको त्यो शक्तिलाई पनि उदाङ्गो पार्ने गरिकन बाटो चाहिँ देखाइदिनु भएको।
जस्तो अलि प्रश्न पारिदिनु न।
जस्तो दुर्गाको त्यो आन्दोलनमा 23 गते र 24 गतेको आन्दोलनमा जुन शक्तिले आन्दोलन गर्यो, जेनजी शक्तिले आन्दोलन गर्यो, त्यो जेनजी शक्तिको तर्फबाट हाम्रो अहिलेको प्रधानमन्त्री बालेन शाहजीले नआउनु भनेर स्ट्याटसै लेखेर वार्निङ नै गरेको र त्यहाँ गएर भन्ने जेनजीहरूको पनि नाम बाहिर आइसकेको छ। किन दुर्गालाई अगाडि सारे त यसमा, किन मुछे? एउटा त्यो। अर्को कुरा, यो सुरुदेखि नै 23 गतेदेखि नै कोही कसैले यसलाई मोनिटर गरेको थियो, कसैले यसलाई दिशा दिएको थियो भने त्यो बालेन शाह नै हो। किनभने दुर्गालाई रोक्नु, म 38 वर्षको भए तपाईँ पनि नजानुहोस्, म पनि 38 वर्षको भए म पनि जान्न भनेर स्ट्याटस लेख्ने उहाँ नै हो। त्यसपछि आन्दोलन सिद्धिसकेपछि आर्मीले आफ्नो कब्जामा लिइसकेपछि, सिचुएसनलाई लिइसकेपछि कस्तो किसिमको सरकार चाहिन्छ भनेर त्यो के एउटा कुन चाहिँ एपबाट चाहिँ राय सङ्कलन गराउने सल्लाह दिने पनि बालेनजी नै हो। आर्मीसँग कुरा गर्न जानु भनेर डाइरेक्सन दिने पनि बालेनजी नै हो। अनि संसद भङ्ग गर्ने पनि बालेनजी नै हो। उहाँलाई पहिलो प्रस्ताव आउँदाखेरि उहाँले सुशीलाजीको प्रस्ताव पेश गर्ने पनि उहाँ नै हो। सुशीलाजीलाई प्रधानमन्त्री बनाउने पनि उहाँ नै हो। ऊ हाम्रो सुदनलाई मोनिटर गरेर आदेश गर्ने पनि उहाँ नै हो। उहाँलाई त सबै स्ट्याटसमा उहाँ फिजिकली हुनुहुन्न थियो त्यसमा। त्यो भन्ने हो भने सुशीलाजीहरूलाई स्ट्याटस र वक्तव्यबाटको आधारले नै कारवाही गर्नु भनेको छ। यो षड्यन्त्रको एउटा श्रृङ्खला हो र दुर्गालाई यसमा मुछ्नुको आधार चाहिँ मैले के देखेको छु भने दुर्गाले अब यस विषयमा सर्वोच्चमा मुद्दा हाल्छ र प्रमाणित गर भनेर मानव अधिकार आयोगलाई उनले च्यालेन्ज गर्छन्। त्यसमा यो सबै सञ्चालन गर्ने को, त्यसको पछाडि शक्ति को, त्यो चाहिँ खुल्छ। त्यसले चाहिँ के हुन्छ भने यो जुन आन्दोलनको जुन षड्यन्त्र हो 23 गतेदेखि लिएर अहिलेसम्म को आन्दोलनको चाहिँ छिया छिया भएर सबै खुल्छ। त्यो चाहिँ मैले देखेको छु।
तर सेनाले त यो आन्दोलनको स्टेक होल्डर, तीनवटा स्टेक होल्डरमध्ये एउटा दुर्गा प्रसाई पनि हो त भनेको हो नि त।
स्टेक होल्डर होइन, यिनीहरू फरक छ। अल्टरनेट को को हो त अब यो अन्तिम अवस्थामा नेतृत्व गर्न सक्ने को को हो भनेर त्यस हिसाबले हेरेको। दुर्गा पनि यो षड्यन्त्रको चाहिँ पार्ट होइन भन्ने कुरा बालेनको स्ट्याटसले नै प्रमाणित गरिसक्यो। उसको लागि त सुशीलालाई त गरेको त छैन।
तर अब यस्ता प्रतिवेदन कति आए कति गए नेपालमा, जनयुद्धकालदेखि लिएर अहिलेसम्म हेर्दा शेरबहादुरकै विषयमा कतिवटा प्रतिवेदनहरू आए, प्रचण्ड, बाबुरामहरू, वैद्यहरू, सिपी गजुरेलहरूको बारेमा कति प्रतिवेदनहरू आए, मानव अधिकार उल्लङ्घनका जघन्य अपराधहरूका अनेकौँ मुद्दाहरू नेपालमा छन् र मानव अधिकार आयोगले अनेकौँ पटक त्यसको छानबिन अध्ययन गरेर रिपोर्टहरू दिएको पनि छ, सुझाव पनि दिएको छ, तर कुनै कार्यान्वयन भएका छैनन्। यो पनि त्यस्तै हो, के हुन्छ र आएर भन्ने खालको बुझाइ आम रूपमा नेपाली समाजमा त्यस्तो पनि प्रतिक्रियाहरू देखिन्छ।
त्यस बेलाको भू राजनीति र अहिलेको भू राजनीति फरक छ नि त ज्योति भाइ। त्यतिखेर के थियो भनेदेखि त्यस्तालाई बचाएर आफ्नो इन्ट्रेस्ट यहाँ कायम गर्न खोजेको छ। यसपालिको यो आयोगको रिपोर्टमा एउटा चिज चाहिँ के देखिँदैछ भने जुन शक्तिले को सपोर्टले यो आन्दोलन भयो, यो रिजल्ट आयो, यो दुई तिहाई आयो, त्योलाई यहाँ कमजोर भइराखेको छ। उसलाई आफ्नो पकड मजबुत बनाउनु छ। त्यसको लागि जसलाई जसलाई उपयोग गरियो, जस्तो सुशीलाजीलाई उपयोग गरियो, हाम्रो त्यो त्यस बेलाको गृहमन्त्री के अरे, त्यस बेलाको गृहमन्त्री सुशीलाजीको गृहमन्त्री ओम प्रकाश होइन, ओम प्रकाशलाई युज गरियो।
प्रकाश,
त्यतिले नपुगेर यो एउटा आयोग गठन गर्यो जसको अध्यक्षलाई पनि यसमा मुछेको छ। भनेपछि यो आयोग पनि लम्ब्याउने र 23 गतेको मात्रै रिपोर्ट दिनको लागि बनाएको, हाम्रो लागि त्यो चुनावसम्म आँखामा छारो हाल्न बनाएको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त। चुनावको एक दिन कि दुई दिन अगाडि मात्रै या एक हप्ता अगाडि चुनाव आइसकेपछि, घोर चुनावको प्रचारमा लागिसकेपछि अनि आयोगको प्रतिवेदन सुरु बाहिर निक्लेको छ गौरी बहादुरको। त्यो पनि षड्यन्त्रको एउटा रूप हो भनेर टोपबहादुरजीले त भनिसक्नुभयो। त्यही आन्दोलनको जुन षड्यन्त्रको चाहिँ मतियारले बनाएको आयोगको प्रतिवेदनलाई त मानवाधिकारले त खारिज गरिदियो नि त। अब कुन आधारले यिनीहरूले चाहिँ उ गर्दा रहेछन्, के अरे कारवाही गर्दा रहेछन्? यिनीहरूले गरेको कारवाहीमा पहिलो कारवाही कसलाई गरे? ओलीजीलाई गरे, रमेश लेखकलाई गरे, गरे कि गरेन? त्यसलाई त सर्वोच्चले त छोडिदियो, यिनीहरूसँग प्रमाण पुग्न सकेन, यिनीहरूले त्यो मुद्दा दायरै गरेका छैन। अहिलेसम्म छुटिसकेपछि पनि मुद्दा दायर नगरेको कसले कुरा उठायो त सदनमा? हाम्रो के अरे रमेश के परसाई हो क्या अरे होइन, त्यो भाइ जो आँखा देख्नुहुन्न होइन, उहाँले नै उठाउनु भएको छ। आखिर यो जो जो मान्छे यो उसमा आन्दोलन यो षड्यन्त्रमा संलग्न थिएन तिनीहरू त बिस्तारै बिस्तारै खुल्दैछन् नि त। अहिले यो सबैलाई चाहिँ दोषी ठहराएर कसलाई हल्का र चोखो बनाइँदैछ भने एउटा प्रधानमन्त्रीलाई चोखो बनाइँदैछ। हेर्नुहोस्, अघि हाम्रो सुदन भालुको कन्भर्ट भइसकेको थियो बालेनलाई, अहिले उसले एउटा स्ट्याटस लेख्यो, म प्रधानमन्त्रीको कुर्सी पनि हल्लाइदिन सक्छु भनेर लेख्यो। अरे भनेर त मैले त पढाएको छैन, तर म कसैको स्ट्याटस पनि हेर्दिनँ, तर त्यो डिलिट गर्यो भनेर एकजना भाइ मलाई भेट्न आउनुभएको थियो, उहाँले नै मोबाइल हेरेर डिलिट गरेछ दाइ भनेर भनेको छ। भनेको मतलब सुदनलाई कहाँबाट चाहिँ वार्निङ आएर उसले डिलिट गर्यो, किन डिलिट गर्यो त? यो षड्यन्त्रमा नेपाल फसेको छ भनेर त मैले चुनावको बेलामा पनि भनेको, चुनाव पहिले पनि भनेको, जब 12 बुँदेको संविधानको संरक्षण गर्न म आएको हुँ भनेर सुशीलाजीले भनिसकेपछि कुरा त सिद्धिएको थियो नि त। हामी त 12 बुँदेकै फेरि चङ्गुलमा छौँ। यो सरकार आइसकेपछि, बालेनजी प्रधानमन्त्री भइसकेपछि म त डेली कार्यक्रम चलाउँछु, मैले आफ्नो कार्यक्रममा के भनेको थियो भनेदेखि कसरी आउनुभयो, किन आउनुभयो, कसले ल्याइदियो पुऱ्याइदियो बालेनलाई त्यो कुर्सीमा, अब त्यो गौण भइसक्यो। तर 52 लाख त नेपालीले नै भोट हाले नि, कसरी हाले, किन हाले, कसरी चाहिँ त्यहाँ पुऱ्याइयो, त्यो पनि गौण भइसक्यो। अब हाम्रो प्रधानमन्त्री भइसकेपछि उहाँले जुनसुकै शक्तिले उहाँलाई साथ दिएर त्यहाँ पुऱ्याएको भए तापनि 52 लाखको चाहिँ शक्ति उनको हो, त्यो शक्ति अब गौण भइसक्यो, त्यो शक्तिपट्टि लाग्नु हुँदैन। र अब भारत, अमेरिका, चाइनासँग आँखा जुदाएर कुरा गर्ने हो भने सर्वपक्षीय भेला गर्नु, त्यसबाट एउटा राष्ट्रिय नीति बनाउनु, त्यसलाई अनुमोदन गराउनु। त्यो अनुमोदन भइसकेपछि हामीलाई विदेशी हस्तक्षेपबाट मुक्त हुन्छौँ र हाम्रो परराष्ट्र नीति यो नन एलाइन्ड, यो गुटनिरपेक्ष केही पनि होइन, हामी हस्तक्षेप मुक्त, विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुन्छ। हामी कसैको हस्तक्षेप हामी सहन सक्दैनौँ। हामीलाई सहयोग दिनु छ भने बेशर्त निशर्त दिने हो भने लिने हो, नभए त्यो पनि चाहिँदैन भनेर बालेनले भन्नुपर्छ भनेर मैले सुरुदेखि नै भनेको। आज त्यो नगर्दाखेरि बालेन त्यो चक्रव्यूहबाट बाहिर निक्लिन सकेका छैन। अभिमन्यु त भए, अब निक्लिन्छन् कि निक्लिँदैनन् त्यो चाहिँ हेर्न बाँकी छ।
तर आयोगले उनलाई चाहिँ कतै पनि जोडेन नि त। सबै भूमिकामा बालेन देखिन्छन् तर कतै देखिँदैनन्।
तर उनलाई जोडिने ठाउँ पनि देखाइदिएको छ नि टोपबहादुरजीलाई। टोपबहादुरजीलाई बाध्यता होला त म भन्दैछु नि, कसका के बाध्यता हुन्छ नि त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, एउटा भनाइ छ नि ज्योति भाइ, जुन टाउको कसैको अगाडि झुक्दैन त्यो छोराछोरीको लागि झुकेको हुन्छ। त्यस्तो पनि बाध्यता हो या अरू कुनै बाध्यता होला कि? अहिले त यो त ब्ल्याकमेलिङको दुनियाँ हो, यो हो कि होइन? त्यो यसमा छैन भन्न सक्ने छैन। तर त्यसको बावजुद पनि मैले त्यो सरसर चाहिँ सुन्दा, मैले पढ्न चाहिँ पाएको छैन, तर जस्तो जस्तो उहाँले निर्णय गरेको छ जिस्टमा सुन्दाखेरि उहाँले त्यो शक्तिलाई नङ्ग्याउने ठाउँ चाहिँ दिएको छ,
यो प्रतिवेदनले त्यो ठाउँ खोलिदिएको छ।
खोलिदिएको छ।
यो तपाईँको विश्लेषण रह्यो प्रतिवेदनबारे। अर्को थोरै अलिकति नेपालको राजनीतिक श्रृङ्खलातिर फर्क्यौँ। आज गणतन्त्र दिवस। गणतन्त्र नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनपछि गणतन्त्र, जुन गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ, त्यस पछाडि जनताको असन्तुष्टिले आजको राजनीतिक परिवेश ल्याइदियो। जो गणतन्त्र ल्यायौँ हामीले ल्याएको भन्थे उनीहरू अस्तित्व सङ्कटमा परेको स्थिति छ। यो गणतन्त्र दिवस र गणतन्त्रको स्थिति बारे जसरी आज समीक्षा भइरहेछ त्यसलाई तपाईँले कसरी लिनुभएको छ? देशको राजनीति ठ्याक्कै कहाँ आइपुग्यो र यो कताको बाटोमा छ? नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र?
म त 20 वर्ष यो देश बिना संविधान चारटा भालुभुते मिलेर चलाएको देश हो भनेको छु म। बिना संविधान चलाएको 20 वर्ष। संविधान भनेको त सरकारलाई, नेतालाई बान्ने कानुन हो क्या, जनतालाई बान्ने कानुन होइन। जनतालाई संविधानले बान्दैन, जनतालाई सरकारले बनाएको कानुनले बान्छ। संविधानले चाहिँ सरकारलाई बान्छ। यो बिना संविधान चलेको देश थियो। म त 24 गते भदौ चाहिँ यो संविधान गयो, 12 बुँदे गयो, अब परिवर्तन आउँछ भनेर म त खुसी भएको थिएँ। तर 3 दिनपछि जब सुशीलाजीलाई प्रधानमन्त्री बनाइयो र उहाँले चुनाव गर्ने र संविधानको रक्षा गर्नको लागि 3टा प्रमुख दल र बिर्सिसक्नु भएको थियो, जेएनजी समेत भनेको छ उहाँको वक्तव्यमा, अघि समेतको सहयोगले म प्रधानमन्त्री भएको भन्नुभएको छ। त्यहीँदेखि नै सिद्धिसकेको कुरा थियो यो। फेरि 12 बुँदे लाग्यो, अब 12 बुँदे झन् बलियो भएर आयो भनेर भन्ने मान्छे पनि म नै हो। त्यसकारण यो संविधान बिना चलेको देश भएको हुनाले यो बिना संविधानको नै राष्ट्रपति हो उहाँ रामचन्द्रजी। रामचन्द्रजीलाई म चिन्छु नि, मैले कतिपल्ट कुरा पनि गरेँ।
अहिलेको संविधान संविधान होइन।
संविधानै होइन नि। यो संविधान भएको भए बालेन सरकारलाई 8वटा अध्यादेश ल्याउनु पर्थ्यो, किन ल्याएको? अस्ति एउटा तपाईँहरूकै जात भाइ एउटा सांसद भएका छन्, मन्त्री पनि भएका, जात भाइ भन्नाले मिडिया जात भाइ भनेको, तिनी च्याठेको सुन्नु भएको छैन, तिनलाई जवाब फर्काएको तपाईँले सुन्नु भएको छैन। हामीले 8वटा अध्यादेश चाहिँ यही तमासा देखिन्छ भनेर ल्याएको हो भनेर भने कि भनेन, त्यहाँ च्याटे कि च्याटेन भने पनि नभनौँ, त्यो त अलिक सभ्य शब्द हुन्छ। उनीले जुन टोन र जुन शब्दहरू युज गरे, जसरी आफूलाई प्रस्तुत गरे, त्यो एउटा पट्टमूर्खले प्रयोग गर्ने व्यवहार हो। त्यो सदनमा होइन नि। 21औं सदीको सदन त्यस्तो हुँदैन। आफूलाई जान्ने भन्ने मान्छेको यस्तो। त्यसकारण संविधान भन्ने चिज छैन, त्यसैले 8वटा अध्यादेश ल्याउनु पर्यो। यस्तो अवस्थामा राष्ट्रिय सर्वपक्षीय एउटा नीति बनाउनु पर्ने थियो, त्यो चिज बालेनले गरेनन्, उनले जानी जानी गरेका छैनन्, त्यो कुरा देखिसक्यो। यो अहिले बिना संविधान देश चलाउँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरा आज बल्ल रामचन्द्रजीले बुझे होला। रामवरणजीले त बोलेको त तपाईँहरूकै प्रेस के उसमा बोलेको छ क्या अरे एउटा कार्यक्रममा तपाईँहरूकैमा, कि प्राइम मिनिस्टरले यस्ता फङ्सनहरूमा कार्यक्रमहरूमा बोल्दाखेरि आफ्नो कुरा राख्ने हो नि त। मलाई जब बालेन प्रधानमन्त्री नियुक्त भए शपथ ग्रहण गर्नुभन्दा पहिले भाइहरू, तपाईँहरू जस्तो मिडिया भाइहरूले मलाई सोधेको थियो बालेनको विषयमा के छ तपाईँको धारणा भनेर, एसेसमेन्ट भनेर मलाई सोद्धाखेरि मैले एउटै जवाब दिएको थिएँ कि उहाँ प्रधानमन्त्रीको शपथ लिइसकेपछि त्यही दिन बेलुका या भोलिपल्ट राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, सम्बोधन गरिसकेपछि अनि उहाँको विषयमा म बोलौँला, अहिले म केही पनि भन्न सक्ने स्थितिमा छैन भनेको थिएँ मैले। हिजो त्यही कुरा रामवरणजीले भन्नुभएको छ। त्यो चिज के हो भने हेर्नुहोस्, 62 लाखले उहाँलाई 52 लाखले भोट हाल्यो समर्थनमा, विरोधमा 62 लाखले भोट हालेको छ। भनेपछि त्यो सम्बोधनले तपाईँ 62 लाखलाई पनि म पनि तिमीहरूको प्रधानमन्त्री हो भनेर विश्वास दिलाउने अवसर हो त्यो। आजको गणतन्त्र दिवसमा गएर प्रधानमन्त्रीले बोल्दाखेरि यो 2 महिनाको प्रगति र जनतामा भएको अन्यल मेटाउने अवसर हो। त्यो किन उहाँले गुमाउनु भयो त्यो उहाँले नै जान्नुहुन्छ।
तर अब प्रधानमन्त्रीले यो गणतन्त्र दिवसमा सम्बोधन नगर्दा, सदनमा नबोल्दा यी यावत कुराहरूलाई लिएर यो गणतन्त्र बालेन चाहिँ गणतन्त्रको यो प्रणालीमा माथि नै प्रश्न उठाइराखेका छन् भन्ने कोणबाट प्रधानमन्त्रीले सम्बोधन नगरेको विषयलाई उनी यो प्रणालीसँग असहमत छन् भन्ने अर्थबाट अर्थ्याउन खोजेको पनि देखियो। कतिपयले यो सरकार विरुद्ध आन्दोलन गर्छौँ भनिराखेका पनि छन्, गणतन्त्र हामीले ल्याएको हो भन्नेहरू सडकमा जान्छौँ हामी भनेर धम्की पनि दिइरहेछन्, त्यसको अगुवाई प्रचण्डले गरिरहेछन्। हिजो जेनजी आन्दोलन भनेको म पनि जेनजी नै हुँ भनेर जेनजी सङ्गठन बनाउँदै थिए प्रचण्ड, अहिले यो आन्दोलन सरकारको विरुद्ध म सडकमा जान्छु भनिराखेका छन्। यी विभिन्न खालका पुराना दलका प्रतिक्रियाहरू व्यक्त भइराखेका छन्। समग्रमा के देख्नुहुन्छ तपाईँ प्रधानमन्त्रीको शैली, भूमिका, उहाँले दिन खोजेको सन्देश र दलहरूले प्रचार गरिराखेको जुन विषय छ यसमा तालमेल छ?
हेर्नुहोस् ज्योति भाइ, मैले राष्ट्रिय सवाल च्यानल खोलेको एउटै उद्देश्य हो। त्यो के हो भनेदेखि राजनीति बुझाउन खोजेको जनतालाई। मेरो मान्यता के छ भने राजनीति शुद्ध गर्नको लागि हामीलाई शुद्ध राजनीतिक, फेयर राजनीति हामीलाई चाहिन्छ भने हामीले राजनीति बुझ्नुपर्छ, राजनीतिमा भाग लिएर हुँदैन। त्यो हामीले अहिलेका सांसदहरूको क्रियाकलापले देखिँदैछ, होइन? मलाई के लागेको थियो, यो 2/3 भोट पाउँदाखेरि, सिट पाउँदाखेरि जनताले राजनीति बुझेका रहेछन्। यो एउटा जस्ट एउटा कम्फर्टेबल मेजोरिटी दिएको भए यिनीहरूले भन्ने मौका पाउँथे कि हामीहरूलाई तिमीहरूले 2/3 दिएनौ, त्यस कारणले संविधान संशोधन गर्न पाएनौँ भनेर भन्ने मौका पाउँथ्यो। यिनीहरूलाई लार्जेस्ट पार्टी बनाएको भए यिनीहरूले गठबन्धन गर्थे र हामीलाई तिमीहरूले बहुमत दिएनौ, त्यस कारणले हामीले चाहिँ आफ्नो मन अनुसार तिमीहरूलाई दिएको बाचा अनुसार पुरा गर्न सकेनौँ भन्ने मौका पाउँथ्यो। त्यो मौका नपाओस् भनेर 2/3 दिएको छ। अगर त्यत्रो शक्ति हुँदाखेरि चाहिँ तपाईँलाई साङ्केतिक चाहिँ तरिकाले विरोध गर्ने हो भनेदेखि त 2/3 प्रधानमन्त्री किन बस्नु, किन चाहियो? जनताले बुझेको थियो यो चिज। त उनले पहिलो प्रतिनिधि सभामा चाहिँ पहिलो प्रस्ताव यही राखिदिएको भए त कसैले पनि विरोध गर्न सक्ने थिएन नि। अहिले 2/3 तल्लो तहमा, तल्लो सदनमा त पुग्छ नि यिनीहरूको, दुईटा मात्रै कम हो, अझ तिनवटा भनौँ न, के अरे सभामुखलाई छोड्ने हो भने 7जना त हर्कले त साथ दिएकै थियो नि। 5जना संविधान संशोधनमा त 5जना राप्रपाले त दिएकै थियो नि। त दुईटा कमीले त केही पनि हुने थिएन। तल्लो सदनले चाहिँ संविधान संशोधनको प्रस्ताव पास गरिदिएको भए एउटा सही तरिकामा राजनीति अगाडि बढ्थ्यो। माथिल्लो सदनले कारण देखाउनु पर्थ्यो। अनि 52 लाख जनता त्यो 59 जना सांसदको घर घेर्न पुग्थे। जसरी 24 गते पिटेर झन्डै मारेका थिए कि थिएनन् के अरे शेरबहादुर र आर्जुलाई, त्यस्तै 59 जनाको हालत त्यो हुन्थ्यो। त्यो मौका किन चुकेको? र अहिले नगएर के ख्यासियो? राष्ट्रपति गए त उनले बोलिदिए, मैले त सुने पनि छैन, बोले कि बोलेनन् राष्ट्रपतिले, तपाईँलाई थाहा छैन, मैले पनि हेरिनँ अघि। त त्यहाँ राष्ट्रपतिले बोले, बालेनले के गर्न सके त? राष्ट्रपतिलाई के गर्न सके? उनले अस्ति सदनमा जुरुक्क उठेर हिँडे। आज त्यो राष्ट्रपतिलाई त्यहाँ विरोध गरे भनेर चाहिँ हाम्रा बुद्धिजीवी, तपाईँहरू त सब पढे लेखेका जेनेरेसन हुनुहुन्छ नि, कसैले नपत्याउने तर्क किन दिनुहुन्छ तपाईँहरू? तपाईँहरू भनेको मतलब तपाईँको जेनेरेसनलाई भनेको मैले, कमसेकम लजिक त हुनुपर्छ। तपाईँलाई 2/3 छ भने त्यो प्रयोग गर्न दिएको हो, त्यसको माथि बसेर चाहिँ आफ्नो लाचारीपन देखाउनलाई दिएको होइन नि। त्यत्रो त्याग गरेको छ नि, 76 जनाको ज्यान गएको छ, त्यत्रो प्रपर्टी जलेको छ। एउटा कुरा भन्नुहोस्, त्यही सदनले प्रधानमन्त्री बनाएको हो नि, त्यो सदनमा बहुमत नहुँदो हो बालेन प्रधानमन्त्री हुन्थे?
प्रधानमन्त्री भनेको अल्पमतको प्रधानमन्त्री भए तापनि ऊ सदनको चाहिँ नेता हो, लिडर अफ the house भन्छ। यति पनि बुझेका छैनन् पढे लेखेका भाइ बहिनीले। लिडर अफ the हाउसको खोजी कहाँ हुन्छ? जसको लिडर हो त्यसले त खोज्छ नि। अनि हर्कलाई किन गाली गरेको? प्रधानमन्त्रीले राष्ट्रपतिको अवहेलना गरेको होइन, सदनलाई नटेरेको। मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँको क्याप्टेन चाहिँ फिल्डमा ओर्लिएन भनेदेखि त्यो टिम के 10 जनाले खेल्छ? कसले चाहिँ त्यो फिल्डमा चाहिँ डाइरेक्सन गर्छ? House of leader of the house त प्राइम मिनिस्टर हुन्छ, नभए संसदीय व्यवस्था कुरा गर्नुको विषयमा विशेषज्ञहरूसँग गर्नु। सुरुमा कसैले पनि भनेको थिएन विशेषज्ञहरू। तपाईँहरूको इन्टरभ्यू त कुनै कुनै म पनि सुन्छु नि त, हो कि होइन? कसैले भनेको थिएन। मैले जब यो कुरा उठाएँ, प्रधानमन्त्री लिडर अफ the house हुन्छ, ऊ 275 जनाको नेता हो। किनभनेदेखि 275 जनाले 3 करोड नेपालीलाई प्रतिनिधित्व गरेको छ त्यहाँ, 3 करोड नेपाली। ऊ प्राइम मिनिस्टर देशको मात्रै प्राइम मिनिस्टर हो, म हाउसमाथि जिम्मेवार छैन। अहिले बालेनलाई त्यही हाउसका सांसदहरूले बाहेक अर्कोले अपदस्थ गर्न सक्दैन संविधान अनुसार, नियम अनुसार, हो कि होइन? अहिले त्यहाँ स्वतन्त्र पार्टीको चाहिँ उनीहरूले सांसदहरूले आफ्नो संसदीय दलको मिटिङ बोलाएर त्यहाँ चाहिँ ल अब फेस गर्नुहोस्, के अरे बहुमतको लागि चाहिँ प्रुभ गर्नुहोस् भनेर भन्यो, प्रुभ गर्न कर लाग्छ नि। अस्ति जब रवि चाहिँ पार्टी अध्यक्षको हैसियतले भारत सरकारको परराष्ट्र मन्त्रालयको निमन्त्रणमा जाने भनेर जब 18 गतेको दिन तोकियो होइन, 18 गते र 19 गते उनको कार्यक्रम राखियो दिल्लीमा, हो कि होइन? त्यो गरिदिँदाखेरि सरकारको प्रवक्ताले क्याबिनेटको मिटिङ पछि आएर प्रेसलाई के भने, सरकारको यो मिटिङसँग यो भिजिटसँग कुनै सम्बन्ध छैन भनेर भने कि भनेन? ती देखियो नि। के देखियो भने सरकार बेग्लै रहेछ, पार्टी बेग्लै रहेछ। त स्वतन्त्र पार्टीको चाहिँ प्राइम मिनिस्टर हो कि उनी आफै स्वतन्त्र प्राइम मिनिस्टर हो, महानगरपालिकाको के अरे मेयर जस्तो। उनी त त्यहाँ घन्टी छापले नि कुनै बहुमतले आएको छ नि। अगर उनी स्वतन्त्र पार्टीको मेम्बर होइन भने, म त सुन्छु मेम्बरसिप पनि लिएको छैन अरे, होइन भने संसदीय दलमा उनले प्रमाण आफ्नो बहुमत सिद्ध गर्नुपर्छ। त्यो हिम्मत छ जसले आफ्नो सभापतिलाई, पार्टी सभापतिलाई एउटा देशको सरकारको निम्तोमा उसलाई रविको हैसियतले बोलाएको होइन नि, रुलिङ पार्टीको सभापतिको हैसियतले बोलाएको। त्यो उनी पछाडि त्यो तागत छ भनेर, सरकारको समर्थन छ भनेर बोलाएको हो नि। नभए गगन थापालाई बोलाउँथ्यो होला, ओलीलाई बोलाउँथ्यो होला, प्रचण्डलाई बोलाउँथ्यो होला, तर के हो भने रुलिङ पार्टीको त्यसलाई चाहिँ तपाईँले चाहिँ डिसओन गरिदिनु भयो भनेर त्यसलाई चाहिँ तपाईँले चाहिँ ओन गर्नु भएन भनेदेखि त तपाईँ पार्टीभन्दा बाहिर हुनुहुँदो रहेछ भन्ने त देखियो नि। यी सबै चिज अनहोनी चिज भइराखेको छ। यस्तो अनहोनी भएको चिजमा आजदेखि तपाईँहरूले सुरु गर्नुभएको छ यो मानव अधिकार आयोगको प्रतिवेदनमाथि। यो जति तपाईँ कुरा गर्दै जानुहुन्छ, जति यसमा बहस हुँदै जान्छ, तपाईँले यसबाट यो षड्यन्त्र पर्दाफास हुँदै जान्छ। त्यो हेर्दै जानुहोस्। यो राम्रो भएन, यसलाई हटाउनुपर्छ भन्न खोजेको होइन मैले। यो सत्ता परिवर्तन मात्रै होइन, यो जेनेरेसन परिवर्तन हो। यो तपाईँहरू यङ जेनेरेसनलाई हामीहरूले हस्तान्तरण गरेको हो नि। त्यो 52 लाख
होइन, मैले तपाईँसँग जिज्ञासा राखेको कुरा योभन्दा पनि यो गणतन्त्रको स्थिति के हो अहिले? अहिले गणतन्त्र प्राप्त ल्याउने दलहरूको स्थिति जुन खालको छ, यो प्रणाली ल्याउनेहरूको स्थिति जुन छ, यो प्रणालीको स्थिति कस्तो हो त अब भन्ने मैले त्यो जिज्ञासा।
होइन, गणतन्त्र नेपालको संविधानै होइन भन्ने मान्छेलाई त गणतन्त्र यो खालि नक्कली गणतन्त्र हो, नक्कली प्रजातन्त्र हो, नक्कली संविधान हो त म त भन्दैछु नि। जुन संविधान मेरो कुण्ठा होइन, मेरो एनालिसिस हो।
त्यो त तपाईँको कुण्ठा हो।
होइन भने कहाँनिर तपाईँलाई शङ्का छ भन्नुहोस् न। अहिले कुनै अर्को देशको प्रधानमन्त्रीले बालेन शाहले गरेको हरकत भएको भए पार्टीले कारवाही गर्थ्यो, पार्टीभन्दा बाहिर रहेछन् भन्ने त उनले देखाइसके नि। अब यस्तो च्वाकेमा परेको छ स्वतन्त्र पार्टी कि प्राइम मिनिस्टर उनीहरूले चुनेका हुन्, प्राइम मिनिस्टर पार्टीको डिसिप्लिन मान्दैन भनेपछि के हो त? अब हामीलाई के भयो भने यो 182 जनाको समर्थन छैन भनेपछि त हामी त एउटा के अरे पङ्गु प्राइम मिनिस्टरको जिम्मा त देश त दिन सक्दैनौँ नि त। अब भन्नु पर्यो 182 जनाले तपाईँहरू स्वतन्त्र पार्टीको सांसद हो भनेदेखि बालेनलाई पार्टी डिसिप्लिनमा बस भन्नुहोस्, होइन भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ के अरे बहुमत प्रमाणित गर्नुहोस् र हामी स्वतन्त्र हैसियतमा स्वतन्त्र पार्टीको सहयोगले प्राइम मिनिस्टर भएको भनेर भन्नु पर्यो। अब त तर्क गर्ने हो र साँच्चै यो हामीलाई त जे भने पनि भएको छ। अहिले गाली आउँछ, मलाई मनपरी गाली आउँछ, त्यो आफ्नो ठाउँ, एक मिनट। तर विदेशले के भन्छ, भू राजनीतिले कसरी लिन्छ? तमासा त तपाईँहरू भू राजनीतिमा गरिराख्नु भएको छ नि त। के नेपाल एक्लै भएर बाँच्न सक्छ? अहिले कुनै देश बाँच्न सक्दैन। किन बाँच्न सक्दैन? अहिले खाडी युद्धमा चाहिँ त्यसको असर नपरेको कुनै देश छ दुनियाँमा? हामी कहाँ परेको छैन। त्यसलाई हामीले ट्याकल गर्नुपर्छ कि पर्दैन?
तपाईँको देखाइमा कहाँ चुके त बालेन शाह? उनी त कूटनीतिक अभ्यासलाई, कूटनीतिलाई व्यवस्थित गर्नलाई सामूहिक भेटघाट विभिन्न देशहरूसँग पनि सामूहिक उनले चाहिँ अभ्यास गरिराखेका छन्। कुनै पनि देशको सार्वभौम सत्ता ठुलो वा सानो हुँदैन भन्ने कुराको म्यासेज दिन खोजिरहेछन् जस्तो देखिन्छ बाहिर देख्दा। बालेन कहाँनिर चुके तपाईँको देखाइमा र तपाईँले यसो भन्दै हुनुहुन्छ?
होइन, त्यो ठिक हो, उनको सोचाइ ठिक हो, गराइ ठिक भएन भनेको पो त।
गराइ के हुनुपर्थ्यो के भएन?
गराइ के ठिक भएन भने जुन पार्टीको बहुमतको आधारले उनीहरू प्रधानमन्त्री भएका छन् त्यो पार्टीलाई नै नटेरेपछि भोलि पार्टीले टेरेन भने बालेन के गर्छ?
त्यो नटेरेको विषय कसरी बाहिर आएको छ?
ल के किन आएको छैन? अहिले जसरी यो जुन एउटा सरकारले, विदेशी सरकारले पडोस त्यो भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट अरू चिज तपाईँहरू भारत, यो भारत मोदी सरकारको विरोधी भन्ने देखियो नि त, त्यो प्रमाणित हुँदैछ। त्यसले कसलाई नोक्सान गर्दैछ? जसोसुकै मोदीलाई गाली गर्नुहोस्, मलाई केही फरक पर्दैन होइन। तर भारत नटेकिकन कुनै सामान आउँदैन भनेदेखि त्यो इन्तजाम गर्ने, सप्लाई चेन कायम गर्ने काम त सरकारको हो नि। के चाइनाबाट ल्याउँछन् भने त्यो देखाइदिनु पर्यो हामीलाई, अमेरिकाले प्लेनबाट ल्याइदिन्छ भने त्यो बताइदिनु पर्यो हामीलाई। बनाउनु पऱ्यो कि परेन? अब पर्सि मल पाउँछ कि पाउँदैन, पर्सि डिजल पाउँछ कि पाउँदैन? आखिर खेती गर्नलाई पनि डिजल चाहिन्छ हो कि होइन? खेती गर्नलाई मल चाहिन्छ। त्यो भएन भने लाखौँ किसान र किसान खेतीमा आधारित श्रमिकहरू जन त हुन्छ नि, खेत त तपाईँले पनि गर्नुभएको छ, जग्गा धनीले मात्रै त जोतेर रोपेर त्यसको चाहिँ बाली त काट्न त सक्दैन, सबै ठाउँमा त्यहाँ पनि जन चाहिन्छ। त्यो डिजल पेट्रोल नआउँदाखेरि चाहिँ हाम्रा सबै आर्थिक क्रियाकलाप बन्द हुन्छ। त्यसैले अहिले दुनियाँमा असर परेको छ। अनि तपाईँ चाहिँ म चाहिँ सबैभन्दा बेग्लै हुँ, म स्वतन्त्र हुँ भनेर चाहिँ तपाईँ अगर राजनीति गर्न चाहनुहुन्छ भनेदेखि जनतालाई आत्मनिर्भर नभइकन तपाईँ कसरी गर्नुहुन्छ? नभएदेखि त्यसो भए किन यो 32वटा कि 33वटा देशमा तपाईँलाई राजदूतावास चाहियो? सबै निकाल्नुहोस् न, यहीँ आफै बस्नुहोस्, म कुवाको भ्यागुता भनेर बस्नुहोस्, हामीलाई खाना पुऱ्याइदिनुहोस्, हामी चुप लागेर बस्छौँ नि। यो 2 महिनामा कति मान्छे गए, घटे कि बढे? म त सुन्दैछु बाहिर काम गर्न जानेमा सङ्ख्या बढेको छ, घटेको छैन। तपाईँ यो सरकारको हिजोको तपाईँलाई अब म बताइदिउँ, हिजो अर्थमन्त्रीले आफ्नो आउने आर्थिक वर्षको सर्वे के भन्छन्, त्यो सर्वेक्षण के के भन्छन्, रिपोर्ट पेस गरे कि गरेन सदनमा? यो सरकारले के भनेको थियो? हामी आर्थिक वृद्धि दर 10% भन्दा कम पार्दैनौँ भनेको थियो। उनले के भने हिजो भने 3.3 भनेको छ। अझ घुमाउरो पाराले पोहोर साल 2.5 भएको थियो ग्रोथ, हाम्रो आर्थिक वृद्धि दर 2.5 भएको थियो, त्यसैको हाराहारी हुन्छ भन्न पनि भ्याए त्यहाँ घुमाउरो पाराले। कसरी घुमाउरो पाराले भनेदेखि हाम्रो जति राजस्व सङ्कलन हुन्छ त्यसले हाम्रो साधारण खर्च पुग्दैन भनेको छ, एउटा ठुलो एमाउन्ट पुग्दैन भनेको छ। कारण के भनेको छ भने बल्ल महँगाईको कुरा उठाएको छ। यो महँगाईको कुरा उठाएको मैले हो पहिलो दिन कहिले भनेदेखि खाडी युद्ध सुरु हुने बित्तिकै सुशीलाजी प्राइम मिनिस्टर थिइन् त्यतिखेर मैले मोदीसँग कुरा गर्नु, मैले मोदीको खुट्टा समात्नु भनेको होइन। किन मोदीसँग कुरा गर्नु भनेको थियो भने हाम्रो G2G agreement, diesel, petrol, मट्टीतेल, हवाई इन्धन सबैको एग्रिमेन्ट हामी डलरमा तिर्ने गरिकन हाम्रो एग्रिमेन्ट, हाम्रो सप्लायर नै उयो हो। उसँग तपाईँ कुरा नगरेर चाहिँ अनि डिजल आउँदैन, पेट्रोल आउँदैन भन्न मिल्छ? अहिले भारतमा 10 दिनमा 4 पल्ट डिजल पेट्रोलको दाम बढिसक्यो, त्यो त थाहा छ तपाईँलाई, हो कि होइन? अनि यहाँको चाहिँ महँगाई चाहिँ हामीले भारतलाई दोष दिएर हुन्छ? यो चाहिँ किन भन्न सक्दैन? अनि हामी भारत विरोधी सेन्टिमेन्ट हामी जानी जानी फैलाइराखेका छौँ नि, यसले त दुश्मनी भयो नि त। अब हाम्रो 40 लाखको हाराहारी त्यहाँ नेपालीहरू भारतमा काम गर्छन्, तिनीहरूलाई खतरा भयो कि भएन? भारतीयहरू नेपालीहरू हाम्रो विरोधी हुन् भनेर भयो भने तिनीहरूले त्यहाँ काम पाउँछन्? अस्ति खाडी युद्धमा धन्न त्यहाँ पूर्ण रूपले अरू देशमा त्यहाँ लडाइँ भएन, तर अस्ति एउटै कम्पनीको प्रोजेक्टमा 80,000 नेपाली जबलेस भए, किनभने उसले त्यो बन्द गर्नु पर्यो खाडी युद्धको कारणले। त्यहाँ मान्छेको ज्यान मालको चाहिँ कमी त भएको त छैन, नोक्सान त भएको छैन, तर 80,000 चाहिँ एउटै प्रोजेक्टमा नेपाली मात्रै के अरे उनीहरूको जबलेस भए, किनभने प्रोजेक्ट बन्द भयो। अब तिनीहरू के गर्छन्? त्यसको जिम्मेवारी यो सरकार होइन कि खालि यहाँ तपाईँ चाहिँ सम्पर्कविहीन बसेर चाहिँ देश चलाउने भन्ने कुरा हो। र सबैभन्दा डरलाग्दो कुरा के छ हेर्नुहोस्, त्यो हिजोको स्वर्णिमको कुरामा अघि अब तपाईँलाई राजस्वले साधारण खर्च नपुग्ने भयो। यसपालि तपाईँको 66 खरब चाहिँ तपाईँको चाहिँ जिडिपी छ भनेको छ। 66 खरबमा 25 खरब खाडी देश र मलेसियाबाट आउँछ, डलरको रूपमा आउँछ 25 खरब, र भारतबाट केही नभए पनि भारत र बाहिर गरेर 40 खरब आउँछ। हाम्रो त 20 खरबभन्दा त राष्ट्रिय आय नै रहन्छ। यसको जवाब दिन्छ हाम्रो स्वर्णिमले। अनि यो परिवर्तनको के मतलब भयो त? हामी त जे पहाड के अरे आसमान से गिरे और खजुर पे लट्के भनेको जस्तो भयो कि भएन? यिनीहरूको हरेक चिजमा झुट बोलेको रहेछ। हामीसँग वास्तविक चिज भन न। 3 वर्ष त हामीले पटुका बाँड्यौँ नि त कोरोनाको बेलामा, पटुका बाँड्यौँ कि बाँडेनौँ? 6 महिना भन्दा बेसी ओलीको पालामा हामीहरूले, मैले दाउरामा भात पकाएको छु त्यो नाकाबन्दीको बेलामा। हामीलाई सत्य कुरा भन्ने त हामी आसमा त बाँच्दैनौँ होला नि। अब अहिलेको नेपालमा नेपाली समाजलाई सबैभन्दा अभाव हुने बेला बर्सातको बेला हो, त्यो त मान्नुहुन्छ तपाईँ। बर्सात सिद्धिने बित्तिकै दसैँ आउँछ। तपाईँको आम्दानीको स्रोत नभएपछि, सबै चिज महँगो भइसकेपछि यसपालिको दसैँ आम नेपालीले कसरी मनाउँछ यो सरकारले सोचेको छ? भोलि त बजेटै आउँछ होला नि त, होइन? बजेट आइसकेपछि हामी त्यो बजेट पनि यसरी नै केलाउँछौँ। हामीलाई गफ दिएर त्यही जुन चिज 35 वर्ष कङ्ग्रेस, एमाले, माओवादीले हामीलाई गफ दिएर ढाँटेर हामीलाई अहिले 29 खरब त सरकारले नै के अरे स्वर्णिमले नै स्वीकारेको छ। यो 30 खरबभन्दा बेसी छ तपाईँको यो हामीलाई सार्वजनिक ऋण। पोहोर साल हामीलाई 3.5 खरब रुपियाँ छुट्याएको थियो लोन सर्भिसिङ भनेर। यसपालि डलरको भाउ बढेको छ, हाम्रो ऋण त सबै डलरमा हो नि, त्यसको के अरे एमाउन्ट बढ्यो कि बढेन? अस्ति 1 मिलियन डलर थियो, 1 बिलियन डलर थियो भने त्यो 1 खरब रुपियाँ थियो, अब अहिले 1 खरब 60 अरब भइसक्यो। हामीलाई त तपाईँलाई 4.5 खरब त तपाईँलाई सर्भिसिङ मात्रै लाग्ने भयो नि त। यसपालि हेर्दै जानुहोस्, 10 खरबभन्दा कम हामीलाई ऋणको चाहिँ जरुरत पर्दैन। त्योभन्दा त्यति लिने दिने चाहिँ को हो? कागजमा पुऱ्याएर फेरि अनि संशोधित बजेट लिएर आउने त्यो चिज त यो अहिले पढे लेखेको तपाईँहरू भाइ बहिनीको सरकारबाट त मैले त एक्सपेक्ट गरेको त थिएन। अब यो जुन यो मानव अधिकार आयोगको जुन प्रतिवेदन छ त्यसले पेन्डोरास बक्स खोलिदिएको छ। हेर्नुहोस्, यो सरकारलाई ठुलो क्षति पुग्छ, हेर्दै जानुहोस्। त्यो पुग्दाखेरि यो 76 जनाको कुर्बानी, जसले आफ्नो ज्यान त्यागे अस्ति भदौको 24 गते र 23 गते गरेर, र खर्बौँको हाम्रो सार्वजनिक सम्पत्ति नष्ट भयो, त्यो त खेर गयो नि। ठिक छ, हामीलाई अप्ठ्यारो छ, त्यो म मान्दछु, तर यो अप्ठ्यारो यस्तो छ, हामीले यसो गर्नुपर्छ भन्नुपर्छ कि पर्दैन? मोदीले आफ्नो सदनमा गएर देशको स्थिति यो छ, हामीहरूले चाहिँ अब पटुका कस्नुपर्छ, हामी सबै पार्टीभन्दा माथि उठेर चाहिँ जसरी कोरोनामा एक भएर कोरोनालाई हामीले परास्त गऱ्यौँ, त्यसरी नै यो विपदलाई पनि हामीले परास्त गर्नुपर्छ भन्यो। र त्यति मात्रै होइन, उसले के भन्यो, भर्सक सार्वजनिक गाडीमा चढ्नुहोस्, पेट्रोल डिजल कम गर्नुहोस्, सामान पठाउँदाखेरि ट्रकमा नपठाउनुहोस्, ट्रेनमा पठाउनुहोस्, तपाईँहरू सेयरिङमा गर्नुहोस्, कार पुलिङ गर्नुहोस् भनेर भनेको छ कि छैन? जनताले मान्दो रहेछ त। अनि हाम्रो जनतालाई भन्न केले रोकेको छ? तपाईँ त्यो चिज भन्न सक्नुहुन्न, किनभने तपाईँहरू एउटा झुटो आश्वासन दिनुभएको छ। यही हिजोकै आर्थिक सर्वेमा नै देखिसक्यो, खै डबल डिजिटको, खै तपाईँको चाहिँ ऊ ठिक छ, हामीसँग ऋण छ, तर डबल डिजिट ल्याउँछौँ यो बजेटमा, यो आर्थिक वर्षदेखि त्यो सुरुवात हुन्छ भनेपछि त त्यसलाई त हिजो त तपाईँहरूले त सक्दैनौँ भनिसक्नुभयो नि। अब हामीले के गर्छौँ?
श्याम सर, अब नि तपाईँले भन्नुभयो यसका जटिलता, कार्यशैलीका जटिलता, दृष्टिकोणका जटिलता, सम्बन्ध, राजनीतिक जटिलता, यी सबै कुराले गर्दा असहज स्थिति छ। अब हिजो यो व्यवस्था ल्याउनेहरू पनि सङ्कटमा परे, आज यही व्यवस्थामा आज आएकाहरूको पनि यी अनेकौँ कारणले अप्ठ्यारो स्थितिमा छन्। यिनीहरूको कार्यशैली, चिन्तन प्रणाली, गतिविधि, यी कुनै कुरा पनि निकासको पक्षमा भन्दा पनि सङ्कटतिर उन्मुख भएको भन्ने तपाईँको विश्लेषणको सार यही हो भन्ने बुझिन्छ। त्यसो हो भने अबको परिस्थिति कसरी जान्छ आगामी दिन भन्ने तपाईँको आकलन के छ?
हेर्नुहोस्, जब राष्ट्रिय विपद आउँछ त्यसमा राष्ट्रिय एकता चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ, सबै मिलेर मात्रै राष्ट्रको विपदलाई हामी टार्न सक्छौँ। हेर्नुहोस्, आज भारतले आफूलाई यो विपदबाट टार्नको लागि राष्ट्रिय एकतामा नै जोड दिएको छ, जहिले पनि दिने हो। त्यतापट्टिको पहल भएन भनेको मैले। तपाईँ सर्वपक्षीय भेला किन बोलाउनु? आफ्नै पार्टीभित्र चाहिँ तपाईँ कलह छ भनेर देखाउन खोज्नुहुन्छ, अनि तपाईँ राष्ट्रिय एकता कसरी कायम गर्न सक्नुहुन्छ? एउटा राष्ट्रिय नीति हुनु पर्यो कि परेन? व्यक्ति व्यक्तिको नीतिले चल्ने भएर त देश बिग्रेको हो नि। कहिले शेरबहादुरको नीति, कहिले आर्जुको नीति, कहिले ओलीको नीति, कहिले प्रचण्डको नीति, कुनै एउटा राष्ट्रिय नीति थियो त? हामीले त भनिराखेकै छौँ नि, सर्वपक्षीय भेला गर्नुहोस्, हाम्रो अवस्था भन्नुहोस्, सबै जनतालाई बुझाउनुहोस्, जनताको विश्वास जित्नुहोस्, अनि मात्रै तपाईँ बलियो हुन्छ। जनताको विश्वास छ भनेर ढुक्क नपर्नु, त्यो चिज हामी भनिराखेकै छौँ। अझै पनि हेर्नुहोस् यहाँ के छ, मलाई त राति म 2:30 बजेको हाराहारीमा मेरो निन्द्रा खुल्छ जहिले पनि, किनभने अलिकति डायबिटिज छ, एकपल्ट राति पिसाब गर्नुपर्छ। जब यो कुरा आइसकेपछि म रातिदेखि अहिलेसम्म म फेरि सुत्न पाएको छैन, मेरो निन्द्रै पुगेको छैन। हेर्नुहोस्, मलाई त चिन्ता लागिसक्यो। यो विषम परिस्थितिमा आज चाइना र भारतमा पनि टसल सुरु भइसक्यो। हेर्नुहोस्, अस्ति मात्रै पाकिस्तानको प्रधानमन्त्री शरीफ त्यहाँ जाँदाखेरि उनीहरू दुइटैले एउटा संयुक्त विज्ञप्तिमा जम्मू कश्मीरको कुरा उठाएको छ। भनेपछि भारतसँग त केही न केही मनमुटाव त सुरु भइसक्यो चाइनाको भनेर भनिसक्यो। अब फेरि हामीले भारतलाई निचा देखाएर हामीलाई चाहिँ भोलि खेल्न त आउँछ नि चाइना त यहाँ त, किनभने अहिले तपाईँलाई ब्ल्याक लिस्टमा हाल्ने धेरै चान्सेस छ। यो प्रतिवेदन जुन छ, यो मानव आयोगको जुन अधिकार आयोगको जुन प्रतिवेदन छ, त्यसमा कारवाही गरेन भने यो त इन्टरनेसनल फोरमसँग सम्बन्धित हो नि, नेपाल सरकारको त होइन नि यो त होइन। त्यसले ब्ल्याकलिस्ट गरिदियो भने तपाईँ के गर्नुहुन्छ? अहिले उसले 6 महिनाको टाइम दिएको छ, त्यसले ब्ल्याकलिस्ट गरिदियो भने के गर्नुहुन्छ? त्यो रोक्न सक्ने दुनियाँमा एउटै शक्ति छ, त्यो हो अमेरिका। चाइना खेल्न खोज्दैछ, अमेरिका पनि त्यो ब्ल्याकमेलिङ गर्छ उसले, उसको प्रेसर त छ नि। अनि यहाँ द्वन्द्व सुरु भयो कि भएन? त्यसैले मैले हस्तक्षेप मुक्त, विदेशी हस्तक्षेप मुक्त हाम्रो नीति चाहिँ हुनुपर्छ, परराष्ट्र नीति भनेको। तपाईँहरूलाई सहयोग गर्नु छ गर्नुहोस्, हाम्रो welcome छ, छैन भने पनि हाम्रो हालमा हामीलाई छोडिदिनुहोस्, हामी ढिँडो खाएर नै अगाडि बढ्छौँ भन्न सक्नु पर्यो भनेको पो त। यो चिज चाहिँ नभनिदिँदाखेरि हामी यो चक्रव्यूहमा फसिदिँदाखेरि हाम्रो सरकार त फस्यो नि त। बालेन फस्नु भनेको यो सरकार फस्नु हो नि त। त्यसले त्यो फसिसकेपछि यो पार्टीको के हविगत हुन्छ, त्यसपछि के हुन्छ? तपाईँले सोचेको छ यी टुक्रा टुक्रा गरेर फेरि अर्को पार्टी बन्छ, होइन। यहाँ इन्डाइरेक्ट आर्मी रुल हुन्छ,
त्यतातिर जान्छ अबको परिस्थिति।
त्यतातिर जान्छ। किनभने कसले सम्हाल्ने? पुरानालाई दिउँ फेरि उयो हो। अब अहिले जुन परिवर्तित दुनियाँ छ, त्यो दुनियाँले स्थायित्व खोजेको छ। नेपालमा मात्रै स्थिरता होइन कि दुनियाँले स्थिरता खोजिराखेको छ। यो खाडी युद्धपछि हेर्नुहोस्, अहिले कहाँ मान्छे पावर सेन्टर कहाँ कहाँ भएको छ? एउटा बेजिङ छ, एउटा दिल्ली छ। दिल्लीमा को को छ? युरोप छ, ग्लोबल साउथ छ। ग्लोबल साउथ भनेको अरू कन्ट्रिजहरू भए। अहिले G7 को चाहिँ पर्सि 12 तारिक कि 15 तारिकदेखि 17 तारिकसम्म छ क्यारे फ्रान्समा, त्यहाँ मोदीलाई इन्भाइट गरेको छ। त्यहाँ ट्रम्पसँग कुरा हुन्छ। त्योभन्दा पहिले क्वाड्सको मिटिङको बहानामा यहाँ परराष्ट्र मन्त्री आइसक्यो अमेरिकाको, र उनीहरूको त्यहाँ अन्डरस्ट्यान्डिङ भएर सम्झौता पनि भइसक्यो। त्यो सम्झौता हुँदाखेरि रसिया त्यसो बेलामा पुटिन भर्खर चाइनाबाट फर्केको थियो, त्यही दिन फर्केको थियो मस्को। फर्किँदाखेरि पुटिनले के चाहिँ वक्तव्य निकाल्न लगायो आफ्नो सरकारबाट भनेदेखि हाम्रो अमेरिकासँग भारतको सम्झौता जस्तो सुकै होस्, त्यो हाम्रो दोस्तीमा त्यसले आँच आउँदैन, हाम्रो दोस्ती त्योभन्दा पनि प्रगाढ छ र अमेरिकासँगको भारतको सम्झौताले रसियालाई फाइदा गर्छ, नोक्सान गर्दैन भनेर उसले चाइनालाई पनि को बदलामा भारतलाई साथ दिइसकेको छ। त्यस्तो अवस्थामा हामीले त कसैलाई पनि यहाँ हामीले खेल्न दिनु हुँदैन नि। एउटालाई खेले अर्कोको आउँछ। अब अहिले तपाईँलाई ब्ल्याकलिस्ट गर्न बचाउनु पर्यो भने तपाईँलाई अमेरिकामा धाउनुपर्छ। अमेरिका नभइकन चाइनाले सक्दैन, भारतले सक्दैन, गर्नुहुन्छ के? त्यस बेलामा बालेनले के गर्छ? त्यस बेला त हाम्रो मजबुरी छ भनेर त उसले भनिहाल्छ, स्वर्णिमले भनिहाल्छ। उसको त खालि जिउ मात्रै यहाँ हो, तन र के अरे मन र धन त अमेरिकामै छ नि त, परिवार उहीँ छ, उनीहरू नेपाली होइनन्। नेपाली भएको यहीँ आउँथे होला, नेपालको सिटिजन छैनन् होला। अनि हामी हेर्नुहोस् त सरकारको रवैया, कम्तीमा पनि हाम्रो प्रधानमन्त्री हो, हाम्रो मन्त्री हो भन्ने कहीँ चिन्ह त हुन्छ होला नि। त्यत्रो माओवादी विद्रोह गरेर जेसुकै गरेर आए, प्रचण्डले टाई सुटै लगाएर बोल्थ्यो, तर नेपाली टोपी लगाउन कहिले छोडेन नि। म नेपाली हुँ भन्न त छोडेन नि त। बाबुरामले टोपी नलगाइकन प्राइम मिनिस्टर कालमा टोपी नलगाइकन कुनै कार्यक्रममा गएको देख्नु भएको छ? मलाई देखाइदिनुहोस् सरकारी कार्यक्रममा। हाम्रो न प्रधानमन्त्री टोपी लगाउँछन्, न हिजो अर्थमन्त्रीले टाई सुट लगाएर टोपी पनि लगाएन। अनि तपाईँको बाहिरको अपियरेन्सले भित्र देखाउँछ क्या, भित्र देखाउँछ। तपाईँको बोली, तपाईँको आँखा, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको पहिरनले पनि देखाउँछ। यिनीहरूले टाई सुटको कल्पना गर्ने कि यिनीहरू जन्मिनुभन्दा पहिले म 14.5, 4.5 वर्षको उमेरदेखि म जहिले म पढाइ सुरु गरेँ, म टाई र सुट नलगाइकन हामी क्लासैमै जानु हुँदैन थियो। उठ्ने बित्तिकै आयाले टाई र कोट लगाइदिन्थ्यो। खै म लगाउँदिनँ, मलाई त घिन लाग्न थालेको छ। म नेपाली होइन भन्ने मलाई फिल हुन्छ त्यस्तो लगाउँदाखेरि। त कमसेकम केही चिजबाट त देखाउँ, कहीँबाट देखिँदैन। दुःखको कुरा चाहिँ यो छ।
हवस् श्याम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।